म चाहिँ यहाँ मायालाई भ्याक्सिन लाउन आएको होइन। यहाँ एकदम राम्रो रहेछ, कुकुरहरू संरक्षित गरेर राखेको रहेछ, एकदम धर्मको काम। ल हेर्नुहोस्, धर्म कमाउनु कहीँ जानु पर्दैन, यहाँ आएर यसो डोनेसन गर्दा पनि हुन्छ तपाईँहरूलाई। ल हेर्नुहोस्, यस्तो राम्रो राम्रो कुकुरहरू कि पाल्दै नपाल्नु, पालेपछि चाहिँ नछोड्नु। हेर्नु र तपाईँको बहिनी सन्चै? अहिले तपाईँहरू यातायाततिर आउनु छोड्यो त? यातायाततिर
यातायात।
पहिला तपाईँ जस्तै लाग्यो कि एकजना, होइन?
होइन, म।
ए सरी सरी। ल तपाईँहरूको टोलमा पनि अब छाडा छोडेको कुकुरहरू छ भने यहाँ सम्पर्क गरेर रेबिजको भ्याक्सिन चाहिँ लगाउनलाई बोलाउन सक्नुहुन्छ फ्रीमा। ल फ्रीमा है, पैसा लाग्दैन। अनि तपाईँहरू आफू पनि सुरक्षित हुनु, गाउँलाई पनि सुरक्षित बनाउनु। ल लोकेसन चाहिँ यहाँ हो। ल म चाहिँ अब मायालाई सुई लगाइसकेँ। मायालाई एकदमै गर्मी भएको अवस्था छ होइन, सुई लगाएर म अब फर्किँदैछु। माया यताबाट हो, कहाँ गएको? बिर्सेको? आमै मायाले बिर्सेछ। ल हेर्नु, यहाँ पहिला ढुङ्गे धारा थियो क्यारे, अब हेर्नुहोस् रमणीय ठाउँ छ, शान्त वातावरण। तपाईँहरूको गाउँघरमा पनि यस्तै छाडा छोडेका कुकुरहरू छन् भने अघि यसमा नम्बर डिस्प्ले गर्दैछ मैले। यो मेडिसिटीको चाहिँ ठ्याक्कै अपोजिटमा छ है यो चाहिँ। तपाईँहरूको घर गाउँमा पनि यस्तो छाडा छोडेको डगहरू छ भने यहाँ ल्याएर रेबिजको सुई चाहिँ फ्रीमा लगाइदिनुहुन्छ उहाँहरूले। तपाईँहरू पनि सुरक्षित हुनु, आफ्नो गाउँलाई पनि सुरक्षित बनाउनुहोस्। ल माया चाहिँ एकदम गर्मीमा छ, यहाँ छ। ल हेर्नुहोस्, डगीहरू पुरै आनन्दले बसिरहेछ। तपाईँ यहाँबाट चोबारबाट भर्याङ झर्दै बाइक चाहिँ माथि राखेर पनि आउन सक्नुहुन्छ। राम्रै ठाउँ रहेछ एकदमै। ल माया खुसी भएर गइरहेछ, ऐया पनि भनेन, त्यत्रो सुई मलाई हाने भए कति दुख्थ्यो होला। माया डराइरहेछ। ल हेर्नु सर। माया कहाँ गएको? उता जानु आइसक्यो। गाह्रो भयो हजुरलाई, हजुरलाई गाह्रो भयो। ल हेर्नुहोस्, रमणीय सल्लाघारी सार्वजनिक भएको भएर बचिया छ, नत्र अहिले प्राइभेट भएको भए यो पनि सिद्धिएर सखाप हुन्थ्यो। त्यसपछि कङ्क्रिटै कङ्क्रिटका घरहरूले भरिन्थ्यो। यो ठाउँ ठाउँमा सार्वजनिक जग्गा राखिदिने पहिलाका हाम्रा पिता पुर्खाहरूलाई पनि म वैज्ञानिक दूरदर्शी भन्दछु। उहाँहरूको यो दूरदर्शिताको कारणले गर्दा नै अहिले हामीले यति राम्रो जङ्गल पाइरहेछौँ। अहिलेका भएका भए प्लटिङको नाममा जग्गा दोहन गरेर पैसा ब्याङ्कमा जम्मा गरेर प्रकृति सिधाउने थिए। अब तपाईँले लोकेसन त थाहा पाइसक्नु होला होइन। अब ल हेर्नु, यो चाहिँ नजिकै छ। यो चाहिँ तपाईँ यताबाट आउँदाखेरि जोक्यारेमा नखु त होइन, के अरे बल्खु, बल्खुबाट बल्खु हुँदै तपाईँ आइसकेपछि दक्षिणकाली जाने रोडबाट बल्खु हुँदै आएपछि मात्र 2 किलोमिटर होला सायद, मात्र 2 किलोमिटरमा यो ठाउँमा तपाईँ आइपुग्छ। अनि सर यहाँबाट तपाईँ तल झर्नुहुन्छ, यो बल्खुबाट आएको गाडीहरू फटाफट आइरहेछ। त्यसपछि तपाईँ यो दृश्य देख्नुहुन्छ माथिपट्टि जङ्गलको बिचमा मङ्गल। ल त्यहाँबाट तल जाने ठाउँ, बुझ्नेले बुझिहाल्यो, अब बाँकी के भन्ने। अब यसलाई एकछिन यहाँ रेस्ट गराएर होइन,